होइन, यसको बारेमा बाहिर बजारमा अलि फरक प्रकारले, हामीले सोचेको भन्दा अलि फरक प्रकारले प्रचार आएको छ। जनयुद्ध भन्ने शब्द चाहिँ हामीले अहिले प्रयोग गरेका छैनौँ, सायद तपाईँहरूले हेरि पनि सक्नुभयो होला। हामीले चाहिँ अब हुने नेपाली क्रान्तिको चरित्र चाहिँ जनयुद्धभन्दा फरक हुन्छ, उयो रिपिट हुने कुरा चाहिँ सही होइन। त्यसलाई हामीले एकीकृत जनक्रान्ति भनेर भनेका छौँ, जो जनयुद्धसँग पनि जस्ताको तस्तै होइन, जनविद्रोह भन्नेसँग पनि होइन। र त्यो चाहिँ नेपाली मौलिकता र अहिलेको विश्व परिस्थिति अनुसार नेपाली जनताका आकाङ्क्षा, विशेषता, आवश्यकता सबैलाई जोडेर अगाडि लानुपर्छ क्रान्तिलाई भन्ने हाम्रो सोचाइ छ।
त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ त? स्वरूपमा प्रष्टता।
होइन, स्वरूपको कुरा गर्दाखेरि पनि हामीले के भनेका छौँ भने जनताको मतद्वारा यो निर्धारण हुने कुरा हो। जहिले पनि जनताले विषयहरूलाई उठाउँदाखेरि त आफ्ना आवाजहरूद्वारा नै उठाउने कुरा हो र हामीले त्यसको प्रतिनिधित्व गर्ने कुराहरू हो। तर फेरि त्यसको स्वरूप यो एकै खालको हुन्छ भनेर चाहिँ भन्नु सकिन्न। सायद तपाईँहरूले भन्नु खोज्नुभएको कसरी जान्छ भन्ने कुरा नै होला। त्यसमा हाम्रो भनेको यो जनतासँगै जोडेर एक प्रकारले जनसङ्घर्षकै रूपमा यो विकास गर्नुपर्छ, हुनुपर्छ, तर जनताले नै त्यसरी चाहिँ विषय उठाइराखेका छन् भन्ने हाम्रो कुरा हो। तर यसको उत्कर्षमा के हुन्छ त्यो त अहिले भन्न सकिँदैन। हामीले सबैको लागि तयार हुनुपर्छ भन्ने कुरा
तर यसरी जाँदाखेरि यसलाई तपाईँहरूले सुनियोजित एउटा विद्रोह अथवा आन्दोलनको हिसाबले जानुभयो कि हिजोको माओवादी आन्दोलनको एक खालको विफलताले को फ्रस्ट्रेसन हो यो?
नै एकदम ठिकै भन्नुभयो। यसमा हाम्रो एकदम स्पष्ट, सायद पहिलेबाट हामी प्रष्ट पनि छौँ, कुरा पनि हामीले गरिराखेकै छौँ होइन। हाम्रो अपेक्षा त नेपालमा फेरि जनताले आफ्नो अधिकारको लागि, आफ्नो देशको स्वाधीनताको लागि सङ्घर्षको बाटो पक्र्नु नपरोस् भनेरै हामी शान्ति प्रक्रियामा आएका हौँ। त्यो यहाँलाई राम्रोसँग प्रष्ट थाहा छ होइन। र माओवादी एकीकृत हुँदाखेरि नै, एउटै माओवादी हुँदाखेरि नै हामीले जो प्रस्तावहरू अगाडि सारेका थियौँ, त्यहाँ चाहिँ किसान मजदुरका विषयहरू, नेपालको स्वाधीनताको विषय, विगतका सन्धि सम्झौताको विषय होइन, युवाहरूको विषय, महिला दलितको विषय, जनजातिको विषय अथवा सबै वर्ग समुदायको विषय जो उठाएको थियौँ, त्यो चाहिँ मोटामोटी जो विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको थियो त्यही स्पिरिटमा हुँदाखेरि चाहिँ अब फेरि जनताले अर्को सङ्घर्षको बाटो पक्र्नु पर्दैन भनेर हामी आएका हौँ। तर दुर्भाग्य भन्नुपर्छ अथवा विडम्बना भन्नुपर्छ कि ती सहमतिहरूलाई उल्टाइयो भन्ने हाम्रो छ भन्नुहोस् न, लत्याइयो, उल्टाइयो र एक प्रकारले बेमानी भयो र जनताको भावनामा भयङ्कर ठुलो चोट पुर्याइएको छ। त्यसले गर्दाखेरि अब यसलाई सुनियोजित त नभनौँ, तर हामीले पहिलेबाटै के भनेका छौँ भने यो चाहिँ हामी मान्दैनौँ, यो जनतालाई पनि स्वीकार्य छैन र हाम्रो पार्टीलाई पनि स्वीकार्य छैन भनेर हामीले 65 सालदेखि नै सुरु गरेका हौँ यो बहस। र 69 सालमा आउँदाखेरि त पार्टी एक प्रकारले हाम्रो विभाजित पनि भयो होइन। त्यही क्रममै हामी अहिले छौँ भन्नुहोस् न। त्यस कारण त्यो एङ्गलबाट हेर्दाखेरि हाम्रो सचेतनापूर्ण जनताको स्वतन्त्रता र अधिकारको एउटा आन्दोलनको निरन्तरता हो त भन्न सकिन्छ। तर फेरि हामीले कुनै यस्तो लडाइँ लड्नकै लागि यसरी सोचेको भन्ने चाहिँ होइन। यो पनि हामीले एकदमै भनिरहेका छौँ, सायद यहाँहरूसँग पनि मैले पहिला कान्तिपुरमा पनि कुरा गरेको थिएँ। हाम्रो कुरा के छ भने जनयुद्धमा जाँदाखेरि हामी सम्पूर्ण सत्ताकै लागि भनेर गएका हौँ, त्यो कुरा क्लियर। यद्यपि त्यसको मुख्य डिजाइनर प्रचण्डजी, बाबुरामजीहरू हो होइन, तर हाम्रो त्यही कुरा नै हो, सम्पूर्ण सत्ताको लागि अथवा परिवर्तनको लागि भनेर गएका हौँ। तर नेपालको राजनीतिक घटनाक्रम जसरी उल्टोतिर फेरि मोडियो, एक प्रकारले सक्रिय राजतन्त्र, निरङ्कुश राजतन्त्र जो नेपालमा आउने स्थिति बन्यो, त्यसले प्रतिद्वन्द्वी राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याइदियो। त्यो एक ठाउँमा लिएको परिस्थितिमा चाहिँ हामीले फेरि राजनीतिक सहमतिद्वारा नै जनयुद्धका प्रस्तावहरू, जनताका प्रस्तावहरूलाई पूर्ति गर्ने, पुरा गरिसकेपछि चाहिँ अर्को शान्तिपूर्ण तरिकाले नै हामी सहमतिबाटै राज्य सञ्चालनमा जाने भन्ने हाम्रो कुरा थियो। सही कुरा हो, त्यो बढी नै गरिएको छ र त्यो अलिकति विषयलाई जानाजान गरिएको जस्तो पनि हामीलाई अनुभूति हुन्छ। केही बुद्धिजीवीहरूले, केही विश्लेषकहरूले त्यो विषय उठाउन खोजे हामी देख्छौँ, तर त्यो सत्य कुरा होइन। यहाँहरूलाई पनि राम्रो थाहा के छ भने हिंसाको बाटो भन्ने कुरा चाहिँ त्यो एकदमै अंशमा रहेको राजनीतिक आन्दोलनको एउटा आंशिक पाटोलाई चाहिँ अगाडि ल्याइयो, त्यो होइन। हामीले भनेको त्यो त हिंसाको कुरा त एकदम सहायक कुरा हो। मेजर कुरा के हो भने नेपाली जनताको आन्दोलन र त्यसको उत्कर्ष भनेको क्रान्ति नै हो। त्यो क्रान्तिभित्र कुनै परिवेशमा हिंसा पनि आइपुग्छ, त्यो त हामीले देख्छौँ।
तर त्योसँग बढी अलिकति क्रान्तिको विषयलाई ओझेलमा पारिदिने जस्तो अनि हिंसाको विषयलाई उठाइदिने जस्तो भएपछि त्यो जनताको आन्दोलनलाई चाहिँ कुण्ठित गर्ने कुरा हुन्छ भन्ने हाम्रो छ। होइन, त्यो कुरा पनि हामीले अपिल गरेको कुरा हो, हामीले बाहिर भनिसकेका छौँ। नेपालमा पछिल्लो समयमा एउटा रोगको रूपमा फैलिएका केही समस्याहरू छन्। त्यसमा जस्तो बारम्बार कान्तिपुरले पनि आफ्नै तरिकाले लडेका लडाइँहरू छन्, चाहे भ्रष्टाचारको कुरा होस्, चाहे कालोबजारीको कुरा होस्, चाहे यो महँगीको कुरा होस् या तस्करीको कुरा होस्। एक प्रकारले मुनाफा आउने भयो र आफूलाई फाइदा हुने भयो भने देशै बेच्ने खालका जो प्रवृत्तिहरू नेपालमा देखा परे त्यसको विरुद्धमा एउटा सङ्घर्ष गर्नुपर्छ र यो जनता र राष्ट्रसँग सरोकार राख्ने विषय हो, त्यो चाहिँ हुन दिनु हुँदैन भनेर हामीले जनतालाई अपिल गरेको कुरा हो। अब अपिल मात्रै होइन, हाम्रो कार्यकर्ताले त्योमा भाग लिएको कुरा पनि सही कुरा हो, तर त्यो चाहिँ जनताको मतसहितको एउटा सङ्घर्ष हो, एउटा स्वरूप हो। अब योभन्दा अगाडि थुप्रै प्रक्रियाहरू सायद तपाईँ हामीले गुजारिसकेका छौँ। एउटा क्याम्पेनै पनि चल्यो होइन, यो कर तिराउँ भन्ने अभियान पनि चल्यो, चलिराखेकै पनि छ। त्यसपछि त्यत्रो पुँजी पलायन भइरहेको छ, लागत पुँजी 10 करोडबाट सुरु भएको हो भन्ने कुरा बाहिर आइसकेको छ होइन। अब अहिले त्यो 2 खरब वरिपरि पुग्न थाल्यो भन्ने कुरा आयो होइन। त्यत्रो पुँजी फेरि पलायन गर्नेतिर जो गइरहेको छ, यी सबैको विरुद्धमा चाहिँ नेपालका सचेत तबका बुद्धिजीवीहरू पनि लडिरहेको सन्दर्भमा हामीले अपिल गऱ्यौँ र त्योमा चाहिँ कारवाहीहरू भयो होइन। यसलाई सायद एनसेलले पनि बुझ्यो होला अथवा राज्यले पनि बुझ्यो। फेरि त्यो एनसेलको विरुद्धको कुरा मात्रै पनि होइन, अब राज्यले नै भनेअनुसार पनि 43 अरब कर छली हुँदासम्म बेखबर भएर बस्ने राज्य कसरी देश चलाउँछ, कसरी जनताको नेतृत्व गर्छ, यो त बडो गम्भीर विषय छ। त्यहाँ यो सङ्घर्षको कुरा त के हो भने मूलत राज्यसँगै सम्बन्धित कुरा हो। घटना चाहिँ अलिकति तपाईँको आक्रामक भयो भन्ने कुरा हुन्छ, त्यो त हाम्रो कुरा भएन, त्यो त जनतासँग जोडिएको कुरा हो। त्यो स्केलमा नगएसम्म त यो समाधान हुने भन्ने पनि देखिएन भनौँ न। यो चाहिँ हामीले भन्दाखेरि यसलाई एक कदम प्रगतिशील कदमको रूपमै हामीले चाहिँ मान्नुपर्छ, हाम्रो त क्लियरै छ भन्नुहोस् न। तर यो चाहिँ फेरि नेपालको 60 वर्षको राजनीतिक सङ्घर्ष र खास गरी माओवादी पार्टीले 52 सालबाट अगाडि सारेका प्रस्तावसँग एकदमै सीमित कुरा मात्रै हो यो होइन। माओवादीले अगाडि सारेको कुरा त राज्य सत्तालाई आमूल परिवर्तन गर्ने र राज्यमै जनताको पहुँच पुर्याउने र जनतालाई निर्णायक बनाउने, जनतालाई निर्णायक बनाउने भन्नाले पुरानो सत्ताका संरचनाहरूलाई आमूल परिवर्तन गर्ने र त्योमा अझ भन्दाखेरि एउटा वैज्ञानिक समाजवादी दृष्टिकोण भएको नेतृत्व सहितको राज्य बनाउने भन्नेसँग यसको रिलेसन छ भन्नुहोस् न। हामीले त के भन्यौँ भने विस्तृत शान्ति सम्झौतामा जे विषयहरू उठेर आए त्यसको इमान्दारीपूर्वक कार्यान्वयन चाहिन्थ्यो नि त, त्यसको स्पष्ट व्याख्या हुनुपर्थ्यो। अमूर्त शब्दमा देशलाई घुमाइदिने र अन्तत चाहिँ त्यो अमूर्तताको फाइदा उठाउँदै देशलाई हाम्रो भाषामा प्रतिक्रान्तितिर पश्चगमनतिर फर्काएर एउटा पार्लियामेन्ट्री सिस्टमतिरै लैजाने खालको जो खेल चल्यो त्यो चाहिँ टोटल्ली हाम्रो बुझाइको शान्ति प्रक्रियाको उल्टो कुरा हो। त्यो त हामीले त भनेका छौँ त्यो आत्मसमर्पण हो, त्यो चाहिँ विसर्जनतिरको यात्रा हो र प्रचण्डजीहरू आफैले 52 सालमा अगाडि सारेका विषयहरूको विरुद्धको चाहिँ कुरा हो। त्यति मात्रै होइन, 52 साल अगाडि जनयुद्धमा जानुभन्दा अगाडि विभिन्न पार्टीहरूलाई गरिएका हाम्रा विश्लेषण र आरोपहरू को त्यो तपाईँको औचित्य समाप्त गरिदिने कुरा हो होइन। यी सबै कुराहरू हुँदाखेरि हामीले त्यसो सोच्यौँ भने कि बरु हामीले भनेको के हो भने विस्तृत शान्ति सम्झौताका प्रस्तावहरूलाई इमान्दारीपूर्वक लागू गर्दाखेरि यो साँच्चै नै शान्ति प्रक्रियातिर जान्थ्यो। 52 सालदेखि 62 सालको जो च्याप्टर छ त्यो चाहिँ नयाँ ठाउँमा चाहिँ रूपान्तरित हुन्थ्यो होइन, एउटा शान्तिपूर्ण प्रक्रियामै रूपान्तरित हुन्थ्यो। उहाँहरूले सबै विषयहरूलाई फर्काइदिएपछि चाहिँ उहाँहरूकै कारणले चाहिँ 52 साल अगाडि देश फर्क्यो भन्ने हाम्रो कुरा छ। त्यो सहमतिलाई आफ्नो स्वार्थ अनुकूल मात्रै पछिल्लो समयमा व्याख्या गर्ने कङ्ग्रेस र एमालेका साथीहरूको पनि बेइमानी छ त्यहाँ, अथवा अरू शक्ति केन्द्रहरूको हस्तक्षेप पनि त्योमा छ। अर्को सहमतिहरूलाई ठिक ढङ्गले व्याख्या गर्न नसक्ने, ठिक ढङ्गले प्रस्तुत गर्न नसक्ने र जनताको विषयलाई केन्द्रबिन्दुमा राखेर एउटा पार्टीको लिडरसिपले नेतृत्व गर्नुपर्ने जो जिम्मेवारी थियो त्योबाट फर्किने हिसाबले चाहिँ प्रचण्ड र बाबुरामजीको पनि त्यत्तिकै दोष छ। त्यस कारण दुईवटा प्रवृत्ति भनेको छौँ हामीले, एउटा संसदवादीहरूको एउटा पश्चगामी सोच र प्रचण्ड बाबुरामजीहरूमा देखा परेको आत्मसमर्पणवादी सोच अथवा आफ्नो फाइदाको लागि क्रान्तिलाई बेच्ने खालको जो सोच देखा पर्यो, त्यो दुईटाको योगमा चाहिँ यो अहिलेको एउटा गलत परिणाम आयो भन्ने हाम्रो कुरा छ। बाबुरामजीको कम्युनिस्ट मुभमेन्टमा सहभागिता चाहिँ एकदमै धुमिलो चित्रसहित रहेछ भन्ने कुरा देखिन्छ। कुनै एउटा स्पष्ट चित्रसहित होइन, मार्क्सिजमलाई बुझेर पचाएर होइन रहेछ कि मार्क्सिजमसँग नेपालको राजनीति जसरी प्रभावित भएर आयो, नेपालको प्रभावित राजनीतिभित्र आफ्नो अवसरलाई खोज्ने एउटा धमिलो चित्रसहित उहाँ सहभागी बन्नु भएको रहेछ भन्ने कुरा आयो, जसको जति बेला उहाँले डिफेन्स गर्नु पर्थ्यो नेपालको आन्दोलनको, त्यति बेला कम्युनिस्ट आन्दोलन माओवादी आन्दोलनलाई नै विसर्जन गरेर अर्को ठाउँमा पुग्ने खालको जो काम गर्नुभयो, यसले चाहिँ कम्युनिस्ट आन्दोलनमा भयङ्कर ठुलो क्षति गरेको छ भन्ने एउटा कुरा छ। अर्को कुरा उहाँले जो स्टेप गर्नुभयो त्यसलाई नयाँ भन्नुभयो, त्यो कुनै त्यस्तो कुनै चाहे तपाईँले विचारधारात्मक रूपले हेर्नुभयो भने उहाँको नयाँ व्याख्या पनि देखिँदैन। के हो त उहाँले ल्याउन खोजेको समाज के हो भन्ने कुरा पनि कहीँ देखिँदैन भने त्यसको आर्थिक सेट, त्यसको राजनीतिक सेट, त्यसको सांस्कृतिक सेट केही देखिँदैन। अन्तत उहाँहरू फर्केको भने त त्यही प्रतिस्पर्धात्मक एउटा संसदीय व्यवस्थामै फर्केको नै देखिन्छ। भनेपछि त्यसलाई हामीले के भनेका छौँ भने त्यो चाहिँ कम्युनिस्ट आन्दोलनमा उठेका केही च्यालेन्जहरूको अगाडि टिक्न नसकेर अनि फर्केर चाहिँ फेरि पुँजीवादकै अगाडि संसदीय व्यवस्थाकै अगाडिको त्यो आत्मसमर्पण हो र त्यो आत्मसमर्पण मात्रै होइन, त्यो विसर्जनसम्म पुग्ने खालको एउटा गल्ती गरेको दोस्रो कुरा हामीले यसरी हेरेका छौँ। तेस्रो कुरा हामीले के भनेका छौँ भन्दाखेरि उहाँले फेरि ल राम्रै मनले इच्छाले चाहिँ म राम्रो गर्छु भनेर सोच्नु भएको रहेछ भने त्यो कुरा चाहिँ सम्भव छैन भन्ने हाम्रो कुरा छ। उहाँले यदि तपाईँको कल्चरको कुरा, सदाशयताको कुरा के के भन्नुहुन्छ होइन, मान्छेलाई चाहिँ मतलब प्रशिक्षित गर्ने कुरा भनेपछि त्यो त 18औँ शताब्दीको काल्पनिक समाजवाद जस्तो हुन्छ त्यो होइन। त्यो चाहिँ प्रयोग गरेर नै फेल खाइसक्यो भनेर 19औँ शताब्दीसम्म धेरै प्रयोगबाट असफल भएको कुरा हो। या त उहाँले के मान्नुपर्छ भने म यही व्यवस्थाको संरक्षक हो भनेर भन्नुपर्छ। अहिले पनि कता कता त्यो पनि भन्नु हिचकिचा जस्तो होइन, कता कता फेरि कम्युनिजम पनि पुगेन अथवा वैज्ञानिक समाजवाद पनि ठिक भएन भन्दै बिचमा हरा जस्तो देखिन्छ उहाँको भन्नुहोस् न। त्यही यो तिनवटा कुराबाट हेर्दा बाबुरामजीले जे भन्नुभएको छ त्यो चाहिँ उहाँकै लागि पनि फाइदाजनक देखिँदैन र होल नेपाली र नेपालको कम्युनिस्ट आन्दोलनको लागि पनि त्यो त्यति फाइदाजनक हामी देख्दैनौँ।
तपाईँले आफूले नजिक चाहिँ कसलाई देख्नुहुन्छ, कुन चाहिँ राजनीतिक शक्तिलाई देख्नुहुन्छ?
होइन, हामीले त त्यहाँ बरु प्रश्न के भनेका थियौँ भने हामीले 80% नेपाललाई चाहिँ ग्रामीण क्षेत्रलाई बदल्यौँ, हामीले नेपालका युवा युवतीहरूको सोचाइलाई बदल्यौँ, होइन, आफ्नै खुट्टामा उभिएर आफ्नो भविष्य निर्माण गर्ने खालको एउटा हामीले दृष्टिकोण निर्माण गऱ्यौँ। अलिकति त्यो सहरमा बाँकी छ, सहरमा पनि त्यो सकिन्छ भन्ने आत्मविश्वास बोकेर हामी प्रवेश गरेको बुद्धिजीवीहरू होइन, मध्यम वर्गहरू, राष्ट्रका चाहिँ राष्ट्रिय पुँजीपतिहरू, देशभक्तहरू सबैलाई माओवादीको कुरा भन्ने, हाम्रो त्यो कुरा फेरि आफ्नो कुरा पनि थिएन, त्यो देशकै कुरा, जनताकै कुरा थियो। त्यो कुरा ठिक ढङ्गले बुझाउँदाखेरि एकचोटि हामीले साथ पाउँछौँ र देशको रूपान्तरण गर्ने भनेर हामी शान्ति प्रक्रियामा आएको होला। त्यो भित्र कमी कमजोरी व्यक्तिका सीमाहरू हुन्छन्, त्योमा रूपान्तरित हुने कुरालाई मान्न सकिन्छ। तर आइडियोलोजीको हिसाबले, अन्त विचारधाराको हिसाबले, राजनीतिको हिसाबले होइन, राजनीतिक सत्ताको हिसाबले हामी त्यहाँभित्र बदलिने भनेर आएको होइन, हामी बदल्ने भनेर आएको हो। संजोग कस्तो पऱ्यो भन्दा उल्टो बदलियो भन्नुहोस् न, लिडरसिप उल्टो बदलिदिएपछि यो लडाइँमा फेरि मान्छे जान्छन् भन्दाखेरि मैले बारम्बार के भनेको छु भने लडाइँको कुरा हामीले कम गरेका छौँ। हामीले के भनेका छौँ भने हामीले उठाएका प्रस्तावहरूको रक्षा, हामीले उठाएको आन्दोलनको रक्षा, त्यसको चाहिँ निरन्तरता र त्यसलाई पूर्णता हामीले यो भनेका छौँ। त्यो भन्दाखेरि चाहिँ जनताले साथ नदिने, कार्यकर्ताले साथ नदिने भन्ने हामी कतै पनि देख्दैनौँ। किनकि जुन कुराले ठिक गर्छ शान्ति दिन्छ भनेर कङ्ग्रेसका साथीहरूले भन्नुभयो, एमालेका साथीहरूले भन्नुभयो, प्रचण्ड बाबुरामजीले पनि भन्नुभयो, त्यो त टोटल्ली फेल खायो नि त। संविधान नबन्दै 3 दर्जनभन्दा बढी नागरिकहरूको ज्यान गइसक्यो होइन। त्यसपछि गएर सयौँ मान्छे घाइते भइरहेका छ, कुनै समुदाय सन्तुष्ट छैन, युवाहरू सन्तुष्ट छैन। यो स्थितिबाट हेर्दाखेरि त उहाँहरूले भनेको सिस्टमले फेल खाइरहेको देखिन्छ नेपालमा। त्यस हिसाबले हेर्दाखेरि त यो परिवर्तन हामीले ठिक ढङ्गले प्रस्तुत गर्दाखेरि अथवा यो सिस्टमको कारणले यो भएको छ भन्दाखेरि यसको विकल्प खोज्ने कुरा र यसलाई परिवर्तनतिर लैजाने कुराले जनताले साथ नदिने भन्ने हामी देख्दैनौँ। त्यहाँ बरु चाहिँ हामीले राम्रो साथ पाइन्छ भन्ने हाम्रो आत्मविश्वास छ। र हामीले यसलाई के भनेका छौँ भने हाम्रो बुझाइलाई अलिकति गलत व्याख्या गरिएको छ भन्ने हाम्रो छ। हामीले कतै पनि हिंसाको कुरा, युद्धको कुरा धेरै हामीले गरेका छैनौँ होइन। हामीले त के भनेका छौँ भने आजसम्म जे कारणले जनताहरूले धोका खाए होइन, देश चाहिँ रूपान्तरित हुन सकेन, राज्य रूपान्तरित हुन सकेन, जनताहरू अधिकारबाट वञ्चित हुने स्थिति या गरिबीमा परिरहने स्थिति, एउटा पराधीनतामा परिरहने स्थिति हो, यसको अन्त्य गर्नुपर्छ। यसको अन्त्य बन्दुकबाट मात्रै हुन्छ भनेर हामीले भनेका छैनौँ। यसको पछाडि त बन्दुक होस् या अर्को जनमत होस्, जेसुकै भए पनि जनतासँगै यो अनुमोदित भएर आउनुपर्छ भन्ने कुरा हामीले लगातार भनेका छौँ। हाम्रो मत चाहिँ त्यो छ होइन। अब त्यसो गर्दाखेरि जस्तो कि मात्रात्मक या स्वाभाविक विकासको प्रक्रिया छ, विकासवादी कोणबाट हेर्दाखेरि त्यो हुन्छ, त्यो भएको हुन्छ, त्यो कुरा सत्य हो। तर यसले यो विकास हुँदाखेरि यसले पारेको सामाजिक प्रभाव, यसले पारेको राजनीतिक प्रभाव सबै हेर्दा हामी के देख्छौँ भने त्यसको गति यति छ कि त्यसको त्यो गतिसँग हामी गइरहँदाखेरि हाम्रो त्यसले धेरै नै हामीले जो क्रान्तिको कुरा गर्दाखेरि मान्छेले अनुमान गरेको विपत्ति र दुःख कष्टको कुरा छ, त्योभन्दा धेरै नै विपत्ति, सङ्कट, कष्ट यो अहिलेको प्रक्रियालाई छोडिदिँदा यत्तिकै सबै मानौँ नि त भन्दाखेरि झन् धेरै ठुलो चाहिँ अप्ठ्यारो देशले जनताले भोग्नुपर्ने हामी देख्छौँ। त्यसैले चाहिँ यसलाई अलिकति गुणात्मक धक्का दिएर, अलिकति गुणात्मक आन्दोलन दिएर चाहिँ यसलाई अन्त्य गर्ने र देशलाई साँच्चै नै तपाईँको चाहिँ एउटा शान्ति र समृद्धितिर प्रवेश गराउने नेपालमा मौका छ। अहिले वातावरण छ, किनकि हामी सबै बहसमै प्रयोगमै छौँ। अहिले त कुनै प्रक्रियाले पनि एउटा स्थायित्व त समातिसकेका छैन। यो बेलामा यो बहस सहित जाउँ भन्ने हाम्रो कुरा छ भन्नुहोस्। त्यसमा हामीले एउटा सकारात्मक ढङ्गले हेर्ने कुरा के हो भने ब्रिटिस साम्राज्य अथवा विश्व साम्राज्यवाद दबदबामा पनि नेपाल गुमेन। त्यस हदसम्म नेपालीहरूले गरेको योगदान, बलिदान, होइन, प्रतिवाद, आफ्नो चाहिँ अडान, त्यो त त्यो ठिक छ नि, त्यसलाई त हामीले स्वीकार्ने कुराहरू भइहाल्यो। तर खास खास समयमा गरिएका मिस्टेकहरूले नेपाललाई भयङ्कर ठुलो तपाईँको एउटा ऊभित्र जन्जिरभित्र अथवा भन्नुहोस् न एउटा साङ्लोभित्र बाँधेर राखेको कुरा पनि अर्को हाम्रो तितो यथार्थ छँदैछ, जसले गर्दा हाम्रै नदी हामीले छुन नपाउने जस्तो, हाम्रै खानी हामीले प्रयोग गर्न नपाउने जस्तो, हाम्रै आकाश हामीले प्रयोग गर्न गाह्रो होला जस्तो जो सिचुएसन पछिल्लो समयमा बन्दै आएको छन् होइन। यो यसको फेरि यसको पनि हामीले चाहिँ ठिक ढङ्गले विश्लेषण गर्नुपर्छ, समात्नुपर्छ। त्यस कारण राष्ट्रियवादी शक्ति र राष्ट्रियताको त्यसको अभिव्यक्ति पनि समय सापेक्ष हुने गर्छ त्यसलाई होइन। अहिलेको नेपालको राष्ट्रवाद अथवा अहिलेको नेपालको देशभक्त के हो त भन्दाखेरि विगतका त्रुटिहरूलाई सच्याउने तहमा, ती गलत थिए तिनलाई खारेज गर्ने तहमा र अहिले जुन चेतनाको विकास नेपाली समाजमा भएको छ त्यो चेतनाको प्रतिनिधित्व गर्ने तहमा नेपालको आफ्नो स्वाधीनताको रक्षा गर्ने, कायम गर्ने, विकास गर्ने योसँग आउँछ होइन। अहिले हामीले भने जस्तो नेपालका दलहरूले पनि आफ्नो ठाउँमा भनेकै छन्, तर उनीहरूले प्रयोगमा गरेका विभिन्न देशघाती कुराहरू, राष्ट्रघाती कुराहरू पनि हामीले भोगेकै कुरा छौँ र त्यसको कुनै न कुनै मूल्य हामीले चुकाउनु परेको छ। त्यस कारण त्यो लेभलमा उहाँहरू देशभक्त होइन भन्ने हाम्रो छ। अब देशै बेचेर खाइसकेका स्थिति त छैन उहाँहरूले होइन, त्यस अर्थमा त फेरि उहाँले गर्ने तर्क पनि छ। तर उहाँहरू आफ्नो कुर्सीमा हुँदाखेरि आफ्नो कुर्सीको बचाउको लागि र आफ्नो परिवार या गुटको स्वार्थको लागि जे जे कुरा चाहिँ उहाँले तिलाञ्जली दिनु खोज्नु भएको छ त्यो त्यही कुरालाई बढाइदिने हो भने देशै नरहने खतराहरू पनि छन्। समुद्रले बाध्यै लिएर हामी चाहिँ एकदमै आफ्नै देशभित्र उपनिवेश हुने स्थिति पनि देखिन्छ होइन। यसको विरुद्धको सङ्घर्षलाई हामीले अहिले राष्ट्रवादसँग जोड्ने हो। महत्त्वपूर्ण कुरा पनि हो यो। जस्तो त्यसमा हाम्रो भनाइ के छ भने तपाईँले व्याख्या गर्नुभयो जस्तै नेपालका जलस्रोत, नेपालको जलस्रोत या नदी नालाको कुराहरू होइन, अरू कैयौँ त्यस्ता मित्र देशहरूसँग या छिमेकी देशसँग जोडिएका विषयहरू छन्। त्योमा हामी कोही पनि साँघुरो हुनुपर्ने कुरा के छैन भने हाम्रो एक्लै हो, एक्लै गर्छौँ भन्नेतिरबाट सोच्ने कुरा होइन त्यो। तर सहअस्तित्वको होइन सिद्धान्त अन्तर्गत त्यो गर्नुपर्छ होइन। त्यहाँ के हुनु हुँदैन भने एउटा पुरै हाबी हुने र अर्को सम्पूर्ण रूपले गुमाउने गरी चाहिँ त्यो चाहिँ कुनै पनि संसारमा हुँदैन। भयो भने त्यसलाई मान्दैनन्, एकछिन माने पनि दबाबमा माने हुन्छ, अर्को पिँढीले त्यसलाई उल्टाइदिने हाल्छ। चाहे सानो देश हो, तपाईँले हेरिरहनु भएको छ त्यो अहिले ब्रिटिसकै कुरा गरौँ न, धेरै टाढा जानै पर्दैन भन्नुहोस् न। युमा भइराखेका ब्रिटिसलाई नागरिकहरूले भोटिङद्वारा नै तपाईँको चाहिँ जबरजस्त अलग गर्नेतिर त्यही भने वेल्स कुरा आउँछ, नर्दर्न इङ्ल्यान्ड कुरा आउँछ, के अरे आयरल्यान्डको कुरा, यी सबै कुराहरू हिस्ट्रीमा के देखिन्छ भन्नुहुन्छ भने नि त्यसको एउटा मात्रा हुन्छ, त्यो मात्रासम्म भने अब हामीले होइन त्यो एक्लै लानुपर्छ भन्ने कुरा हामीले गरे होइन कि सहअस्तित्वको रूपमा हुनु पऱ्यो, त्यो दुइटैलाई फाइदा हुने गरी हुनु पऱ्यो होइन। सहकार्य त साझेदारी भन्छ नि हामी, त्यो बाटो हुनु पऱ्यो भन्ने कुरा एउटा याद गर्नु पऱ्यो। सानो उदाहरण जस्तो तपाईँहरू युवा पुस्ता आइ पनि राख्नु भएको छ होइन, गण्डक नहरको एउटा सम्झौताको कुरा गरौँ न। तपाईँ त्यहाँ अहिले जानुभयो भने त्यो कसैले त्यहाँ स्कुलिङ गर्नै पर्दैन कि लजिकमा होइन कि प्र्याक्टिकली के साबित हुन्छ नि त्यो नेपाललाई अत्यन्त धेरै तपाईँको चाहिँ क्षति गरेको र घात गरेको महसुस हुन्छ। त्यहाँ नेपालको लगभग लगभग कति भन्नुहुन्छ भने 12 किलोमिटरको समथिङ कतिमा चाहिँ नहर चाहिँ नेपालकै जमिनबाट गइरहेको छ भन्नुहोस् न। तर नेपालीहरूलाई प्रयोग गर्ने त्यहाँ अधिकार छैन भन्नुहोस् होइन। नेपाललाई पानी दिएकै छैन कि त्यो दियो भने पनि त्यो प्रयोगै भएको छैन। सामान्य अलिअलि हुने कुरा, खोलाको रूपमा हुने कुरा अर्कै कुरा होइन। भनेपछि अब त्यो त्यति माथि आएर नेपालको बोर्डरमा चाहिँ तपाईँको चाहिँ के अरे बाँध बाँधिएको छ, त्यसको डुबान क्षेत्रको कुरा छ, त्यसका सबै कुरा हेर्नुभयो भने कतै पनि एउटा नेपाली नागरिकलाई त्यो चाहिँ जायज छ भन्ने लाग्दैन, त्यहाँ गलत छ इन्टेन्सन। त्यसलाई समातेर अझ गण्डक तपाईँको चाहिँ के अरे नारायणलाई कन्ट्रोल गर्ने खालको नियत जो देखिन्छ भने त्यो त कतै मिल्दैन नि। एक त्यही कुरा तपाईँले अर्को हेर्नुहोस्, अब कोशी सम्झौता भन्नुहोस्, सेम त्यही केस हो भन्नुहोस् न। अब कोशीको त झन् जमिनै नेपालकोमा बारेर अब इन्डिया सबै डुबान नेपालमा पर्न गयो होइन। त्यो जो कुरा इन्डियामै गर्न सकिन्थ्यो नि, नेपालमा जबरजस्ती गरेर हुँदा हुँदा पूर्वतिरको एउटा भाग समेत इन्डियामा मिसाइयो भन्नुहोस् न होइन, भने यो त्यहाँको कुरा भन्नुहोस् होइन। त्यसपछि तपाईँले अहिले कर्णालीकै कुरा गर्नुहोस् या अरुण तिलकै कुरा गर्नुहोस्, कर्णालीमा अहिले जति बिजुली निकालिँदैछ त्यो सबै लखनऊ लगिँदैछ भन्नुहोस् न होइन। इभन त्यसको चाहिँ मेन के अरे त्यसको स्टेसन पनि नेपालमा नगर्ने, इन्डियामै लगेर बरेलीमा गर्ने कुरा गरिँदैछ भने चाहिँ अब हिमालको जरामा बिजुली निकालेर सबै बोकेर लखनऊतिर लाने हो भने वहीँ सतलजमा निकाल्यो भने त बिजुली नेपालमा कर्णालीमा किन निकाल्नु पर्यो? यो कुरा हाम्रो छ कि होइन। भारत त हाम्रो जो जो तर्क आउँछ त्यसको विश्लेषणमा हामीले दुइटै हेरेको छ। एउटा भारत हाम्रो छिमेकी देश हो, त्यसलाई त्यही सम्बन्धले हामीले व्यवहार गर्नुपर्छ। त्योबाट अलग हुन्छु भनेर हामीले सोच्ने कुरा होइन। मात्रै भारतसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भने एउटा अन्तर्राष्ट्रिय मान्यता अनुरूप होइन, दुइटै एउटा सार्वभौमिक देश भनेर यो भूगोलमा यो पृथ्वीमा दुइटैको बराबर चाहिँ अधिकार छ भन्ने दृष्टिकोणबाट सम्बन्ध हुनुपर्छ। अब भूगोलमा उसको ठुलो हाम्रो सानो होला त्यो अर्को कुरा हो, तर पृथ्वीका सबै राजनीतिक बहसहरूमा बराबरै अधिकार हुन्। त्यस कारणले चाहिँ त्यो व्यवहार होस् भन्ने हाम्रो कुरा छ होइन। दोस्रो कुरा, विगतमा गरेका जति पनि असमान सन्धि सम्झौताहरू छन्, यद्यपि अहिले चर्चा त भइराखेको छ, तर त्यो आँखामा छारा हाल्ने गरी हुनु भएन कि त्यो रियल नेपालको सार्वभौमिकतालाई एउटा सम्मान दिने खालकोबाट हुनु पऱ्यो। अब हुँदा हुँदा अब सम्झौता गर्न, सम्झौताको पुनरावलोकन भनेर आउने, अब हाम्रो के अरे भगतजीले चाहिँ अनि भन्ने के भन्दा भुटान जस्तै हुनुपर्छ भनेर जाने भनेपछि त यो त यहीँ आएर हाम्रोतिर बाली लाउने भन्थ्यो, जसको खेतमा गयो उसकै बाली चलाइदिएर उहीसँग झगडा गरेर हिँड्ने जस्तो भयो होइन। यो यस्तो ट्रेन्ड भएको त मिल्दैन, यो गलत कुरा हो। सापेक्षिक ढङ्गले चिनले नेपालप्रति लिएको अहिलेसम्मको नीति जो छ त्यो चाहिँ एउटा छिमेकी देशले एउटा सम्मानपूर्ण सम्बन्धसहितको लिने नीति जो हुन्छ त्यो नीति अन्तर्गत उहाँको चिनको छ भन्ने हाम्रो चाहिँ छ अहिलेसम्म। त्यसले कुनै उनको नीति पनि छ, अहस्तक्षेपकारी नीति भन्छन् होइन, पञ्चशीलको कुरा भन्छन्, त्यो चिनको कुरा हो। तर पनि नेपाली जनताले के फिल गरेका छैनन् भने उत्तरतिरबाट हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रियतामाथि च्यालेन्ज चुनौती आयो होइन, त्यहाँ खतरा भयो भन्ने महसुस कोही नागरिकले पनि गर्दैन। इभन कम्युनिस्ट विरोधीहरूले पनि त्यो फिल गर्दैन। भनेपछि त्यो तहमा त यो रिलेसन ठिकै हो भन्ने लाग्छ। जहाँसम्म चिनले अरू नेपालको मामिलामा गर्नुपर्ने मद्दतका कुराहरू छन् अन्तर्राष्ट्रिय मान्यता अनुसार, त्यो चाहिँ आफ्नै ढङ्गले समस्या हुँदै जाने कुराहरू भयो भन्नुहोस्। हामीभित्र एउटा आत्मविश्वास चाहिँ छ होइन। हामीले लिएको चाहिँ वैचारिक जो खालको चाहिँ एउटा आदर्श छ अथवा मान्यता छ, वैज्ञानिक समाजवादको जो राजनीतिक विचार छ त्यो चाहिँ बलियो विचार हो भन्ने हाम्रो छ भन्नुहोस् न। त्यो ठिक छ, एउटा त्यो जनताको लागि, एउटा सभ्य समाजको लागि चाहिँ त्यो एउटा उपयुक्त बाटो हो भन्ने हामीलाई त्यो छ। अर्को तपाईँको चाहिँ शक्तिको आधार भनेको चाहिँ हाम्रो जनतै हो भन्ने कुरा पनि हामीलाई एकदम विश्वास छ। नेपालका युवाहरू, नेपालका श्रमिक जनताहरू होइन, सबै उत्पीडित जनताहरू आमूल परिवर्तनको पक्षमा छन्। यो दुईटा कुरा र पार्टीभित्रको लिडरसिपको टिम, कार्यकर्ताको टिम जो बन्छ त्यसको बलमा चाहिँ देशलाई रूपान्तरण गर्ने हो भन्ने छ। अरू बाँकी अब अन्तर्राष्ट्रिय सम्बन्धका कुरा होलान् होइन, विभिन्न खालका चाहिँ मित्रहरूका